वीरेन्द्र दासले जानकारी दिनुभयो। गाउँघरमा लुकेर रहेका क्षयरोगीको खोज पड़ताल कार्यक्रम अन्तर्गत झापा गाउँपालिकाको कुमारखोद स्वास्थ्य चौकी, आधारभूत अस्पताल टाँगनडुब्बा र शरणावती स्वास्थ्य चौकीमा एआई प्रविधि जडित एक्सरे मेसिनसहित विशेषज्ञद्वारा वैशाख 23 गतेदेखि 25 गतेसम्म परीक्षण सञ्चालन गरिएको थियो। छाती तथा क्षयरोग निशुल्क स्क्रिनिङ शिविरमा 864 जनाको एक्सरे गर्दा 113 जना शंकास्पद बिरामी फेला परेको थियो। उनीहरूको खकार परीक्षणका लागि पठाइएको दासले बताउनुभयो। झापा गाउँपालिकाको संयोजन स्वास्थ्य निर्देशनालय धनकुटाको प्राविधिक सहयोग र स्वास्थ्य कार्यालय झापाको आयोजनामा छाती रोग तथा क्षयरोग निशुल्क स्क्रिनिङ शिविर सञ्चालन गरिएको थियो। धनकुटाको भेडेटारमा लागु औषध गाँजासहित एक व्यक्ति पक्राउ परेका छन्। हिजो बिहान 7:30 बजे इलाका प्रहरी कार्यालय भेडेटारबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा टाटा विङ्गर माइक्रो बसबाट 10 किलो गाँजा बरामद गरेको हो। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेडेटार चोकमा चेकजाँचको क्रममा प्रहरीले प्रदेश 1 02 001 ज 4326 नम्बरको माइक्रो बसको डिक्कीबाट जेब्रा झोलालाई शङ्का लागे चेक जाँच गर्दा त्यसमा प्लास्टिकको बोरामा प्याक गरिएको गाँजा फेला परेको थियो। प्रहरीका अनुसार सो गाँजा शहीदभूमि गाउँपालिका 5 खोको निवासी 31 वर्षीय उद्धव राईको भएको पुष्टि भएको छ। उहाँको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाको प्रवक्ता ओम प्रकाश खनालले जानकारी दिनुभयो। झापाको सिंहसतासीमा धान खेतीमा जमेको पानीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। सिंहसतासी नगरपालिका 8 मनाहर बस्ने लुखीराम टुडुकी 15 महिनाकी छोरी रोसिका टुडुको घर नजिकै रहेको धान खेतमा जमेको पानीमा डुबेर मृत्यु भएको हो। डुबिरहेको अवस्थामा उनकी आमा कल्पना टुडुले देखेर पानीबाट निकाली हेर्दा बालिकाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। घटनाको बारेमा इलाका प्रहरी कार्यालय शिवगञ्जले थप अनुसन्धान प्रक्रिया अघि बढाएको जनाएको छ। झापा जिल्लामा चालु आर्थिक वर्षको 9 महिनामा 776 नयाँ घरेलु तथा सानो उद्योग दर्ता भएका छन्। घरेलु तथा सानो उद्योग कार्यालयका सूचना अधिकारी जानकी भट्टराईले उद्योगतर्फ 431 र वाणिज्यतर्फ 445 नयाँ घरेलु तथा सानो उद्योग दर्ता भएको बताउनुभयो। त्यस्तै उद्योगतर्फ 1168 र वाणिज्यतर्फ 1273 उद्योग नवीकरण भएका छन्। जिल्लामा चालु आर्थिक वर्षको 9 महिनामा उद्योगतर्फ 494 र वाणिज्यतर्फ 128 गरी 522 उद्योग खारेज हुँदा 23 उद्योगको ठाउँसारी तथा 130 उद्योगले व्यवसाय विस्तार गरेका छन्। उहाँले झापामा उद्योग बन्द गर्ने भन्दा नयाँ थपिनेको संख्या बढ्दै गएको बताउनुभयो। घरेलु तथा साना उद्योग कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा 2,21,88,950 राजस्व संकलन गरेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय झापाली समाजको समन्वयमा झापाली समाज अस्ट्रेलियाले गौरीगञ्ज गाउँपालिकाले एम्बुलेन्स प्रदान गरेको छ। गौरीगञ्ज गाउँपालिकासँगको साझेदारीमा झापाली समाज अस्ट्रेलियाले पालिकाले एम्बुलेन्स हस्तान्तरण गरेको हो। गौरीगञ्ज गाउँपालिकाको 10,04,000 रुपैयाँ र झापाली समाज अस्ट्रेलियाको 10,04,000 रुपैयाँको आर्थिक सहयोगमा उक्त एम्बुलेन्स खरिद गरिएको हो। गौरीगञ्ज गाउँपालिकाले एम्बुलेन्समा आवश्यक सामग्री जडान गर्न 3,71,000 रुपैयाँ खर्च भएको पालिकाले जनाएको छ। एम्बुलेन्स हस्तान्तरण कार्यक्रममा गाउँपालिकाकै अध्यक्ष फुलवती राजवंशी, उपाध्यक्ष पूजन नेउपाने कुँवर, प्रमुख प्रशासकीय अधिकृत खेम थापा, वडा नम्बर 1 का वडाध्यक्ष कार्तिकलाल राजवंशी, कार्यपालिका सदस्य अगुन्नु प्रसाद राजवंशी, अन्तर्राष्ट्रिय झापाली समाजका संस्थापक अध्यक्ष दिनेश कुमार पोखरेल, अन्तर्राष्ट्रिय झापाली समाजका महासचिव नवीन पोखरेल, झापाली समाज अस्ट्रेलियाका शिव कणेल लगायतको उपस्थिति रहेको थियो। नेकपा माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएल मोरङको अध्यक्षमा योगेन लिम्बू चयन भएका छन्। वाइसिएल मोरङको तेस्रो जिल्ला अधिवेशनबाट लिम्बूको नेतृत्वमा 71 सदस्यीय नयाँ कार्यसमिति गठन भएको हो। समितिको उपाध्यक्षमा मोहम्मद रेहान कमल लिम्बू र कृतिका खनाल, सचिवमा सुसन खड्का, सहसचिवमा रोशन राई, जमिन मगराती र महेन्द्र सोनार र कोषाध्यक्षमा इन्द्रबहादुर राई चयन भएका छन्। अध्यक्ष योगेन लिम्बुले कार्यभार ग्रहण सम्हाल्दै युवा सशक्तिकरण, समाज परिवर्तन र जनहितका कार्यहरूलाई प्राथमिकता दिने बताउनु भएको छ। नवनिर्वाचित उपाध्यक्ष मोहम्मद रेहानले वाइसिएल नेपाल मोरङले आगामी दिनहरूमा समुदायको लागि थप प्रभावकारी र उपयोगी योजनाहरू ल्याउने बताउनु भएको छ। सम्मेलनको माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा वाइसिएलका पूर्व अध्यक्ष रामप्रसाद सापकोटाले उद्घाटन गर्नुभएको थियो। सम्मेलनमा माओवादी पार्टीको विभिन्न नेता र अन्य सामाजिक संस्थाको प्रतिनिधिहरूले नयाँ समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको थियो। झापाको कन्काई नगरपालिका नगरलाई बालमैत्री नगर घोषणा भएको छ। नगरको 12औं स्थापना दिवसको अवसर पारेर आज एक समारोहको बीच नगरपालिकालाई बालमैत्री खोप सुनिश्चित तथा नगर घोषणा गरिएको हो। कन्काई नगर प्रमुख राजेन्द्र कुमार पोखरेलको अध्यक्षतामा आयोजित समारोहको बीच कोशी प्रदेश सरकारका खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री एकराज कार्कीले कन्काई नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गर्नुभएको छ। सरकारले निर्धारित गरेको 51वटा सूचकमा 2 स्थानीय सूचक थप गरी कुल 53 सूचक पूरा गरेर कन्काई नगरपालिकालाई बालमैत्री नगर घोषणा गरिएको नगर प्रमुख पोखरेलले जानकारी दिनुभयो। बाल कल्याण अधिकारी उमनाथ ढकालका अनुसार कन्काई नगरपालिका झापाको तेस्रो र कोशी प्रदेशको पाँचौं बालमैत्री नगर बनेको छ। प्रमुख प्रशासकीय अधिकृत नारायण नेउपानेले बालविवाह न्यूनीकरण, लागु औषध नियन्त्रण, शिक्षा र स्वास्थ्यको क्षेत्रमा कार्ययोजना बनाएर काम गरिने प्रतिबद्धता जनाउनु भएको थियो। सुनिश्चित बालमैत्री बानी व्यवहार, सुखी र समृद्ध कन्काईको आधार, बालमैत्री नगरको दिगोपनाको लागि सबै जुटौं कोही नछुटौं भन्ने नाराका साथ कन्काईलाई बालमैत्री नगर घोषणा गरिएको उपप्रमुख आशा शर्मा शिवकोटीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल महिला संघ क्रान्तिकारी त्रियुगा नगर कमिटिको नयाँ नेतृत्वमा गोमा कार्की चयन हुनुभएको छ। जिल्ला पार्टी समन्वय समितिको हिजो सम्पन्न दोस्रो नगर अधिवेशनले कार्कीलाई अध्यक्ष पदमा चयन गरेको हो। कार्कीको अध्यक्षतामा 33 सदस्यीय नगर कमिटी समेत सर्वसम्मत चयन भएको निर्वाचन समितिका संयोजक राधारमन खतिवड़ाले बताउनुभयो। समितिको उपाध्यक्षमा मैया कटुवाल, सचिवमा गोमा राई, सहसचिवमा रेशमा ठकुरी र कोषाध्यक्ष रिता रोका विक चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा दुर्गा विक, बुद्धमाया तामाङ, कल्पना नेपाली, सम्झना राई, कृष्णा राई, रेशमा साई, रिता शङ्कर विक, मन्जु विक, होमकुमारी विक, मसलिरा खातुन, मन्दिरा मन्दुकी मगर, चन्द्रकुमारी कार्की, रेणुका तिमसिना लगायत 33 सदस्य चयन भएका छन्। अधिवेशनमा 10 वर्षीय जनयुद्धमा योगदान पुर्याउन महिला योद्धाहरूलाई खाँदा र दोसल्ला ओढाएर सम्मान गरिएको निवर्तमान अध्यक्ष बिना राईले बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 1 का पूर्व मन्त्री नारायण बुर्जा मगर, सांसद सम्झना तामाङ, पार्टी केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य मोहन बहादुर खत्री, अन्यमा संघ प्रदेश कमिटी अध्यक्ष लक्ष्मी नेउपाने लगायतको उपस्थिति रहेको थियो। सोलुखुम्बु र ओखलढुङ्गाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्पार्क कारको आयोजनामा आजदेखि तेस्रो स्पार्क एडभेन्चर सुरु भएको छ। काठमाडौँबाट कलाकार, उद्यमी, समाजसेवी लगायत 200 जना भन्दा बढी सहभागी टोली आज सोलुखुम्बुको लागि प्रस्थान गरेको हो। आजदेखि वैशाख 28 गतेसम्म सोलुखुम्बुको पत्ताले गौरी टाप र ओखलढुङ्गाको रुम्जाटारमा स्पार्क एडभेन्चर अन्तर्गत विभिन्न कार्यक्रम आयोजना गरिने भएको छ। गेटवे टु एभरेस्ट थिममा आयोजना गरिएको स्पार्क एडभेन्चरमा राजेश हमाल, क्याप्टेन विजय लामा, राजु लामा, आस्था राउत, सुनिता दुलाल लगायतका कलाकार सहभागी हुनुभएको छ। दिगो पर्यटन र ग्रीन मोबिलिटी प्रवर्धन गर्दै ओझेलमा परेका पर्यटकीय गन्तव्यको प्रचार प्रसारका लागि स्पार्क एडभेन्चर आयोजना गरिएको हो। स्पार्क कारका निर्देशक सीताराम घिमिरेले सहभागीहरूले विद्युतीय सवारी साधनमा दुईतर्फी यात्रा गर्नुहुने बताउनुभयो। काठमाडौँबाट सडक मार्ग हुँदै एकै दिनमा पुग्न सकिने गौरीटाप, सगरमाथा लगायतका हिमाल अवलोकनका लागि उपयुक्त गन्तव्य हो। समुद्री सतहबाट 3000 मिटरको उचाइमा रहेको गौरीटाप धार्मिक तथा पर्यटकीय दृष्टिले सम्भावना भएको गन्तव्य हो। काठमाडौँबाट 230 किलोमिटरको दूरीमा रहेको गौरी टाप नेचा सल्यान गाउँपालिका र सोलुदुधकुण्ड नगरपालिकाको सिमानामा पर्दछ। सत्ययुगमा माता गौरीले तपस्या गरेको यो स्थान धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छन्। चारपाङ्ग्रे सवारीमै बसेर सगरमाथा हिम श्रृङ्खलालाई नजिकैबाट अवलोकन गर्न सकिने गौरीटाप ओझेलमा परेको पर्यटकीय गन्तव्य हो। यहाँबाट सगरमाथा सहित 8000 मिटर भन्दा अग्ला गौरीशंकर, लोत्से, मकालु, कुम्भकर्ण, कञ्चनजङ्घा लगायतका हिमाल तथा चुचुराको दृश्य अवलोकन गर्न सकिन्छ। लालीगुराँसको घना जंगल भएको यस क्षेत्रमा 2 दर्जन भन्दा बढी प्रकारका गुराँस पाइन्छ। धार्मिक दृष्टिले महत्त्वपूर्ण गौरीटापमा गौरीशंकर, गणेशको मन्दिर, गाईको मन्दिर, शिव पञ्चायन मन्दिर रहेका छन्। स्पार्क एडभेन्चरको पहिलो दिन आज काठमाडौँबाट पत्ताले गौरीटापसम्म विद्युतीय सवारी साधनमा यात्रा गरिने भएको छ। दोस्रो दिन सूर्योदय र हिमशृङ्खलाको दृश्यावलोकनपछि दिउँसो रुम्जाटार पुगिनेछ। सोही दिन साँझ स्थानीय सांस्कृतिक सहित राष्ट्रिय कलाकारको प्रस्तुतिमा सांगीतिक कार्यक्रमको सहभागी पाहुना र स्थानीय रमाउनेछन्। सो दिन सहभागीहरू स्थानीय परिकारको स्वाद र रहनसहनमा रमाउँदै ओखलढुङ्गाको रुम्जाटारको घरबास होमस्टेमा रात बिताउनेछन्। यसबाट ग्रामीण पर्यटन प्रवर्धन हुने अपेक्षा गरिएको स्पार्क एडभेन्चरका संयोजक अमरदीप भट्टराईले बताउनुभयो। प्रत्येक वर्ष प्रचुर पर्यटकीय सम्भावना भएको तर ओझेलमा परेका गन्तव्य तथा गतिविधिलाई प्रवर्धन गर्ने उद्देश्यले स्पार्क एडभेन्चर आयोजना हुँदै आएको छ। स्पार्क कार्यालयले पहिलो वर्ष सन् 2022मा लमजुङको भुजुङमा भिरमौरीको महशिकार अवलोकनलाई प्रवर्धन गरेको थियो भने दोस्रो संस्करणमा 2023मा वाइल्ड स्टे विथ चौरी थिममा दोलखा र रामेछापको सिमानामा रहेको सैलुङको पर्यटकीय प्रवर्धन गरेको थियो। साहसिक पर्यटनको क्षेत्रमा काम गर्दै आइरहेको स्पार्क कारले यात्रुहरूको लागि यातायातको व्यवस्थापन गर्दै आइरहेको छ। सेल्फ ड्राइभमा कार उपलब्ध गराउने, ड्राइभर मात्र उपलब्ध गराउनेदेखि स्पार्कले देशैभरि ड्राइभरसहित विभिन्न प्रकारका सवारी साधन पनि उपलब्ध गराउँदै आएको छ। अन्तमा खेलकुद गतिविधि। दोस्रो संस्करणको खोट्याङ फुटबल कप 2082 को उपाधि कार्तिके फुटबल क्लब खोट्याङ गाउँपालिका 6 इन्द्रेणी पोखरीले जितेको छ। खोट्याङ गाउँपालिका 7 खोटाङ बजार स्थित टुनीखेल मैदानमा आज सम्पन्न फाइनल खेलमा मेल फुटबल क्लब इन्द्रेणी पोखरीले 5-0 गोल अन्तरले पराजित गर्दै कार्तिके फुटबल क्लब इन्द्रेणी पोखरीले प्रथम उपाधि जितेको हो। कार्तिके फुटबल क्लब इन्द्रेणी पोखरीले 1 लाख रुपैयाँ नगदका साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगिताको उपविजेता मेल्न फुटबल क्लबले नगद 50,000 रुपैयाँ तथा सेमिफाइनलिस्ट दुईवटा टिम पारुहाङ फुटबल क्लब इन्द्रेणी पोखरी र कट्टा फुटबल क्लब सावाकटारले नगद 25-25 हजार रुपैयाँका साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। खोट्याङ खेलकुद विकास समिति खोट्याङ गाउँपालिकाले सञ्चालन गरेको दोस्रो संस्करणको प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी कार्तिके फुटबल क्लब इन्द्रेणी पोखरीका सौजन राई घोषित हुनुभएको छ। गाउँपालिका भित्रका 19 टिमको सहभागिता रहेको प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएका सौजनलाई नगद 3000 रुपैयाँको साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको आयोजकले जनाएको छ। प्रतियोगिता अवधिभरका सर्वाधिक गोलकर्तामा कार्तिके फुटबल क्लबका शुभराज हाङराई, उत्कृष्ट गोलरक्षकमा कार्तिके फुटबल क्लबका शुभराज राई, उत्कृष्ट डिफेन्डरमा मेल्न फुटबल क्लबको महेश राई घोषित हुनुभएको थियो। सुन्दै हुनुहुन्थ्यो प्रदेश समाचार यही पुरा भयो। तपाईँ रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।